नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सरकार दलाल र बिचौलियाहरूले बनाइदिएको सरकार भएको आरोप लगाएका छन्। सिराहाको मिर्चैयामा मंगलबार बिहान आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। भ्रष्टाचारीहरूलाई कारवाही गर्दै सुशासनका पक्षमा अभियान थालेपछि कंग्रेस र एमालेका नेताहरू भयभीत भएर दलाल र बिचौलियाहरूको अगुवाईमा अहिलेको सरकार बनाएको उनले आरोप लगाएका छन्। ठूल्ठूला भ्रष्टाचारी पक्राउ पर्न थालेपछि कंग्रेस र एमालेका नेताहरू आफू पनि पर्ने हो कि भनेर आतंकित भए उनले भनेका छन्। दुई ठूला दल नै मिल्नु संसदीय व्यवस्थाका लागि अप्राकृतिक र अस्वाभाविक रहेको पनि उनले बताएका छन्। यो सरकार बन्नुको पछाडि स्वार्थ रहेको र यसरी बनेका सरकारले मुलुक र जनताका हितमा काम गर्छ भन्ने अपेक्षा नराखे पनि हुने उनको भनाइरहेको छ। अध्यक्ष दाहालले आफू प्रधानमन्त्रीको दौडमा अहिले नरहेको पनि बताएका छन्। म प्रधानमन्त्री बन्ने रेसमा छैन, हामी सरकार बनाउन लाग्दैनौँ उनले भने। हामी अब पार्टी बनाउने काममा जुटेका छौँ। दाहालले अब हामी एक्लै चुनाव लड्ने तयारी गर्दैछौँ र आउने चुनावमा आफ्नो पार्टी पहिलो बन्ने दावी गरे।
अगाडि बढाइयो मधेसको पक्षमा। त्यसैगरी सामाजिक न्यायको पक्षमा पनि थुप्रै कामहरू हामी गर्दै अगाडि बढिरहेका थियौँ। त्यसैगरी आर्थिक सङ्कटबाट देशलाई बचाउने र अगाडि बढाउने सन्दर्भमा पनि हामीले धेरै कामहरू गर्दै थियौँ र भ्रष्टाचारीहरूमाथि कारवाही गर्ने प्रक्रिया अगाडि बढ्दै जाँदा र भ्रष्टाचार आरोप लागेका केही फरार अभियुक्तहरूलाई हामीले गिरफ्तार गरेपछि काङ्ग्रेस र एमालेका नेताहरूले के देखे भने अब यो सरकारले त हामीलाई पनि बाँकी राख्ने भएन, हामी ढोकैमा पुगिसकेका थियौँ, प्रमुख नेताहरूलाई पनि गिरफ्तार गर्नुपर्ने परिस्थिति बन्दै थियो। त्यो परिस्थितिबाट आतङ्कित भएर डराएर नै दलालहरूले, बिचौलियाहरूले काङ्ग्रेस र एमालेलाई मिलाइदिएका हुन्। उनीहरूले कति ठुलो काम गर्नुभयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा, मधेसी जनताको हक अधिकारलाई अगाडि बढाउने सन्दर्भमा। त्यसकारण म तपाईँहरूप्रति तपाईँहरूसँगको सम्बन्ध, तपाईँहरूले गरेको सहयोग मेरो लागि अविस्मरणीय, कहिले बिर्सन नसक्ने विषय हो। अब अहिले मैले लामो भन्नु केही छैन, तपाईँहरूले देखिराख्नु भएको छ। हामीले देशमा केही नयाँ जनताको पक्षमा गर्न खोजेकै थियौँ। 18-19 महिना म प्रधानमन्त्रीको रूपमा र हाम्रो वरिष्ठ उपाध्यक्ष उप प्रधानमन्त्री र गृहमन्त्री हुँदै गर्दा हामीले सुशासनको पक्षमा केही अभियानहरू सुरु गर्यौँ। तपाईँहरूलाई थाहा छ, हामीले नक्कली भुटानी शरणार्थीको विषय, जसमा ठुल्ठुला नेताहरू र सरकारका हाकिमहरू थिए, तिनीहरूका विरुद्ध हामीले अभियान चलायौँ।
संविधान नै बन्न नदिने षड्यन्त्र भएका बेला संविधान सभाको चुनावमा सिराहावासीले आफूलाई जिताएर निकै ठूलो काम गरेको भन्दै अध्यक्ष दाहालले आभार प्रकट गरे।